जेस भर्जिनियातिर चाहिँ बढी थियो, अरू ठाउँतिर चाहिँ त्यस्तो छैन होला। किनकि अरूमा त्यस्तो स्टेटमा त्यस्तो म पेन्सिल्भेनियामा पनि गएर बसेँ र एउटा भुटनिस कम्युनिटीहरूमा पनि हेरेको थिएँ होइन।
अरू स्टेटको त्यस्तो छैन? तपाईँ किटानका साथ भन्नुहुन्छ? हजुर हजुर।
तर त्यसमा चाहिँ भुटनिस कम्युनिटीहरूको यति मिलेर उनीहरू त्यस्तो मजाले बसेको एकअर्कामा चाहिँ हरेक कुराहरू होइन।
ए,
तर त्यो चाहिँ हामीहरूको नेपाली उसमा चाहिँ मैले देखिनँ।
भुटनिस कम्युनिटीहरूको धेरै राम्रा कुराहरू मैले पनि सुन्छु होइन, किनभने सरसहयोगको भावना भएको होइन।
राम्रा छ। एकदम धेरै, किनकि उनी हो एकदम रियली कुरा। मैले भुटनिस कम्युनिटीहरूमा म धेरै चिन्छु होइन, र म त्यहाँ गएँ पनि होइन, म उनीहरूकोमा बसेँ पनि।
उहुँ, उहुँ।
तर उनीहरूकोमा चाहिँ कस्तो हुन्छ भने एउटा घरमा जाने अर्को सबै उनीहरूको गेट टुगेदर हुने, रुममा बस्यो भने पनि उसलाई राम्रो के छ के छैन प्रब्लमहरू सबै कुरा बुझ्ने गर्ने कि त्यस्तो नि।
ए, केयरिङ गर्ने।
यहाँ चाहिँ जस्तो कि हाम्रो नेपाली समाजमा चाहिँ यहाँनिर अहिले चाहिँ कस्तो छ भने तपाईँको घरमा म रुम रेन्ट बसेँ होइन, रुम रेन्ट बस्दाखेरि ल तैँले मेरो साथमा तैँले तेरो साथी ल्याउन पाउँदैनस्, तैँले खाना पकाउन पाउँदैनस्, त्यो फ्रिजमा पनि त्यतिखेर पहिले नै भनेको हुन्छ।
उहुँ। ए, पहिले शर्तहरू राखिन्छ अमेरिकामा जसले घर किनेर बस्नु भएको छ।
लन्ड्री यति गर्न पाउँदैन, बेलुका भएपछि यतिखेर फोन गर्न पाउँदैन, के अरे यति बजीदेखि यति गर भनेर बकाइदा भन्छ।
अह, ओ my God, त्यस्तो शर्त राखिन्छ अमेरिकामा?
म तपाईँलाई म भन्छु यहाँ सुन्नु, म यहाँ कसैको घरमा बसेँ एक वर्ष, म नाम लिन चाहदिनँ, तर म बसेको 6 महिनामा 3 पल्ट रेन्ट बढायो उसले।
हजुर। अह। ओ my God, एउटा नेपालीले एउटा नेपालीलाई।
जब कि म त्यो घरमा खाना नै पकाउँदिनँ, म खाना त्यो पनि गर्दिनँ, के अरे यहाँ म्युजिक न मेरो रुममा टेलिभिजन हुन्थ्यो, म एउटा ल्यापटप चलाउँथेँ होइन, मोबाइल चार्ज गर्थेँ।
अह अह। उहुँ, उहुँ,
मलाई राति फोन गरेर 100 रुपियाँ त्यसलाई रुम रेन्ट बढ्यो भनेर भन्यो।
उहुँ,
मैले सोचेँ क्या, राति 1 बजे फोन $100।
अह। $100। ओ my God. अनि सुरुमै शर्त राखिएको थिएन, यति वर्ष यति महिना नभई रेन्ट बढाउन नपाइने जस्तो केही?
मैले यहाँ सुन्नु, तपाईँलाई म के भन्छु भने मोस्टली होइन नेपालीहरूमा एउटा घर किन्यो भने के हुन्छ भने हेर्नु, नेपालमा नेपालीहरूले तपाईँलाई थाहा छ नि त, नेपालीहरूको जीवन सामान्य, कसैले एउटा गाडी किनेको हुँदैन, कसैको गाडी किन्ने क्षमता पनि हुँदैन नि, होइन हो कि होइन भन्नु त।
उहुँ, उहुँ, हो, उहुँ, हो हो हो।
अमेरिकामा आएर एउटा घर किन्ने, एउटा गाडी चिल्लो गाडी गर्दैमा चाहिँ अर्कालाई चाहिँ नि दबाउन त्यति मिल्दैन, किनकि त्यो दबिने मान्छे पनि कति हैसियतको हुन्छ भन्ने कुरा उसले ठाउँमा सो गर्छ।
अह अह। ओके,
तर एउटा घर किन्यो भन्दैमा अरू मान्छे पनि भिखारी हुन्छन् भनेर नसोच्नु कहिले पनि, हो कि होइन भन्नु त।
एकदमै राम्रो इक्जाम्पल, एकदमै राम्रो अनुभव सेयर गर्नुभयो तपाईँले, सही कुरा।
मलाई त्यसो भने क्या, म अन the spot घर छोडिदिएँ मैले। उनीहरूले घरवाला किन भन्ने, मैले घर पुरै छोडिदिएँ, मैले छोडिदिएँ, नभनिकन उसलाई नभनिकन।
वाह। अह अह। ए।
अनि त्यसपछि किन गएको यहाँ त्यहाँ भनेर भन्छ, किन गएको भन्यो भने त्यो आफै तपाईँहरू आफूलाई थाहा होला।
उहुँ।
अनि यस्तै यस्तै चाहिँ हुन्छ होइन। अनि अर्को यो कस्तो हुन्छ भने हेर्नु, म कसैको घरमा त जस्तो कि एकदम रियल कुरा हो, म कसैको घरमा, सपोज तपाईँकै घरमै गरौँ न, म तपाईँकै घरमा गएँ भने पनि तपाईँको घरवाला घरबेटीले घरवालाहरूले कसैले के गर्छ भने हेर्नु, त्यसको साथी 4-5 जना आएर बसेर कुरा गऱ्यो भने ए किन हल्ला गरेको, किन यत्रो साथीहरू लिएर आएको, नेपाली कम्युनिटीमा अवश्य गर्छन्।
अह। हजुर हजुर। उहुँ, उहुँ। अह अह। ए।
हेर्नु मान्छे भइसकेपछि
अह। यो त काठमाडौँको नर्मली काठमाडौँको घरबेटी जस्तै भयो होइन, अमेरिकाका नेपाली घरबेटी पनि।
हो त्यस्तै। यहाँ सुन्नु, यहाँ सुन्नु,
त्यही भएर होला घरबेटी बा भन्ने सिरियल लामो समयसम्म चल्यो नि, थाहा छ तपाईँलाई?
यहाँ त्यो हो मैले हेरिरहेको थिएँ।
टेलिभिजनमा घरबेटी बा, घरबेटीहरूलाई व्यङ्ग्य गरेर बनाइएको सिरियल।
यहाँ सुन्नु, यहाँ सुन्नु, म तपाईँलाई भन्छु एकदम रियल हकिकत हो
उहुँ, उहुँ। ए।
यो, यहाँ हकिकत हो।
उहुँ,
जस्तो यहाँ सुन्नु, तपाईँले पैसा तिर्नु भएको छ होइन, पैसा तिरेर त बस्नुहुन्छ नि, तपाईँ पैसा तिरेर बस्नुहुन्छ नि, फ्रीमा त बस्नु हुँदैन होइन।
उहुँ। अलि नजिक आइदिनुहोस्। हो, एक्ज्याक्टली।
तपाईँले कसरी पैसा कमाउनुहुन्छ अमेरिकामा तपाईँलाई थाहा हुन्छ नि, र उहाँ जो घरवालाहरूलाई पनि थाहा हुन्छ कि कसरी पैसा कमाइन्छ भनेर होइन।
उहुँ, ओहो। उहुँ, एक्ज्याक्टली।
तपाईँलाई आफूलाई थाहा छ कि अमेरिका महिनाको कति नर्मल स्यालेरी 1200-1500 त हो नि, घरवालालाई 600 बुझायो, खानालाई 200 बुझायो, यताउति गर्नु भयो भने पैसा कसरी तिर्छ उसले रुम रेन्ट?
उहुँ, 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 उहुँ। एक्ज्याक्टली।
तपाईँ त कसरी रुम रेन्ट तिर्छ, त्यो पनि सोच्नु पर्छ, अलिकति पर्छ।
उहुँ, उहुँ।
होइन, लिन पाएँ भन्दैमा जति पाए त्यति लिनु हुँदैन। एउटा चलेको रेट
अहिले नर्मल्ली चलेको रेट चाहिँ कति? 450 अथवा 500, 450बाट 600सम्म एकजनालाई रुममा?
450 500 त्यो 650 त 600 त एकजनालाई महँगो हो हेर्नु, मेरो चाहिँ विचारमा होइन, अब महँगो हो, किनकि 600 रुपियाँ 450 एकदम पाउँछ नेपालीको।
ओके, 450देखि एकजनालाई सिङ्गल बेडको कोठा पाइन्छ नेपालीको घरमा।
अब अहिले चाहिँ अब 600 तपाईँलाई आफै भन्नु, तपाईँ आफै कति तिर्नुहुन्छ, तपाईँ आफै सोच्नु न, अर्काको किन उदाहरण दिने, तपाईँ आफै सोच्नु तपाईँले कति पे गरिराख्नु भएको छ एक्लै बसेर होइन, त्यसैमा उ गर्नु न, हो त्यही कुरामा डिपेन्ड रहन्छ।
उहुँ, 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 उहुँ,
र कस्तो हुन्छ भने यहाँ सुन्नु हेर्नु साथी, तपाईँ म सपोज हेर्नु, तपाईँ कसै घरमा बस्नु भएको छ, तपाईँ एउटा मान्छे हुनुहुन्छ, पशु त होइन नि, तपाईँको साथीभाइ अवश्य हुन्छ।
उहुँ, उहुँ, उहुँ,
पशुले पनि आफ्नो बालबच्चाहरूलाई के अरे आफ्नो ग्याङ छ भने उसलाई सबैलाई माया गर्छ र उसकोमा आउँछ।
उहुँ, उहुँ, उहुँ,
तपाईँले सपोज पशुपतिमा बानरहरू धेरै छन् नि होइन, स्वयम्भूमा पनि बानर छ नि, उनीहरूको पनि एउटा ग्याङ हुन्छ, उनीहरूको एउटै पुरै सबै आउँछ नि होइन।
हो हो, ग्याङ छ। हो
भेडा पनि त एउटा भेडा गयो भने सबै भेडा आउँछ, उसको आफ्नो आउँछ नि होइन।
हो हो हो।
त्यस्तै मान्छे भनेको एउटा चेतनशील प्राणी हो, उसको साथीभाइ हुन्छ, इष्टमित्रहरू सबै हुन्छन्। तर होइन, इष्टमित्र साथीभाइहरूलाई एउटा कसैको घरमा बस्यो भने साथीभाइहरूलाई कहिले नबोलाउने, त्यो एउटा मानवता हो, त्यो होइन नि होइन। साथीभाइहरू आउँछ कहिलेकाहीँ साथीभाइहरूलाई बसेर आफ्नो उसमा खुवाउन नि मनपर्छ लाग्छ नि होइन। तर यहाँ चाहिँ मैले मोस्टली देखेको चाहिँ त्यो हुन त्यो चाहिँ मान्छेहरू साथीभाइहरू आयो भने नेपालीहरूकोमा चाहिँ आँखा तर्ने घरवालाले किन ल्याइस् भन्ने यो अवश्य हुन्छ।
त्यही भएर होला ती मानिसहरू नेपाली घरबेटीको घरमा रेन्टमा रुममा नबसेर उनीहरू चाहिँ अपार्टमेन्टतिर जान्छन् होइन, बाध्य हुन्छन्, अपार्टमेन्ट खोज्न बाध्य हुन्छन्।
मैले भन्न खोजेको के भने जान्छन्। म सपोज मैले भने म बरु यहाँ सुन्नु, म हेर्नु,
तपाईँ करिब 4 वर्ष भयो अपार्टमेन्टमा बस्नुभएको, रुम रेन्ट छोडेको 6 वर्ष भयो होइन?
मैले यहाँ सुन्नु, किनकि म नेपालीहरूलाई के भन्छु भने आफ्नो हो विदेशमा पहिला सुरु सुरुमा आउँदाखेरि नेपालबाट अमेरिका आउँदाखेरि बाध्यता हुन्छ बस्छन् होइन। एउटा बाध्यताको फाइदा पनि कसैले उठाउनु हुँदैन, मजबुरीको फाइदा कसैले उठाउनु हुँदैन, हो कि होइन भन्नु त?
सही कुरा, यहाँ सही कुरा। कैलाशजी, कन्टिन्यू कुराकानी रहन्छ, पक्कै पनि eneplis.com live हेरिरहनु भएको छ। कतिपय घरबेटीहरूले पनि लाइभ हेरिरहनु भएको होला, भर्खरै घर किन्नु भएको होला अथवा घर अमेरिकामा किनेको 10 वर्ष भइसक्यो होला, अरू 20 वर्ष तपाईँ अमेरिका बस्नुपर्ने घरसँगै जोडिएका समस्याहरू होलान्, तपाईँले मर्गेज तिर्नुपर्छ अथवा लोन तपाईँले घटाएर 15 वर्षमा ल्याउनु भएको पनि हुनसक्छ। तर तपाईँको घर किनिसकेपछि लामो समयसम्म बस्ने योजना पक्कै पनि तपाईँले बनाउनु भएको होला। जो डेरामा बस्नुभएको छ, भाडामा बस्नुभएको छ, रुम रेन्ट गरेर बस्नुभएको छ नेपालीहरूको घरमा, उहाँलाई त्यो बाध्यता रहेन। उहाँ आजको भोलि नेपाल फर्किन सक्नुहुन्छ, 5 वर्षमा पनि फर्किन सक्नुहुन्छ, 5 मिनटमा पनि टिकट काटेर फर्किन सक्नुहुन्छ। तर घर किनिसकेपछि एक प्रकारको अट्याचमेन्ट हुन्छ र बाँधिन्छ मान्छे। तसर्थ भनेको बेलामा तुरुन्त सधैँको लागि आफ्नो देशमा फर्कन गाह्रो छ। लामो समय बस्ने योजना बनाएका व्यक्तिहरूले मात्रै प्राय अमेरिकामा घर किनेर बस्नुभएको नेपालीहरूको परिप्रेक्ष्यमा हामीले कुरा गर्छौँ। सो आज मेरो टपिक यदि भर्खरै तपाईँले रेडियो ट्युन गर्नुभएको छ रेडियो जिन्दगी अथवा तपाईँले eneplis.com हेर्दै हुनुहुन्छ भनेदेखि मैले 5जना घरबेटीहरूलाई कन्ट्याक्ट गर्दाखेरि पनि अहिले बिहानसम्म पनि एकजना आउँछु भनेर पनि उपस्थित हुन सक्नु भएन। तर डेरामा बस्ने व्यक्ति जसले 6 वर्ष बिताइसक्नु भएको छ, विभिन्न घरमा विभिन्न किसिमका घरबेटीहरूलाई भेटिसक्नु भएको छ र ती अनुभव सेयर गर्दै हुनुहुन्छ। भर्खरै नेपालबाट आएको, अमेरिकामा आएको व्यक्ति जो रुम रेन्टमा बस्न चाहन्छ उसलाई त्यो समस्या नहोस् भन्नका लागि र समाजमा यस्ता विषयवस्तुहरू जुन गम्भीर रूपमा रहेका छन्, जुन विषयवस्तुहरूमा हामीले आँखा लाउनु पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ, त्यस्ता विषयवस्तुहरूलाई फोकस गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तसर्थ त्यस्ता व्यक्तिहरू जो पीडित हुनुहुन्छ घरबेटीबाट, जसलाई कति हो एउटा रुमको नर्मल रेन्ट थाहा छैन र आफ्नो मनखुसी घरबेटीहरू, नेपाली घरबेटीहरूले रुम रेन्टमा लगाइरहनु भएको छ नेपालीहरूलाई सहयोग भन्दा पनि असहयोग गर्ने भावना र आफ्नो मर्गेज जति सक्दो छिटो तिरौँ भन्नका लागि धेरै धेरै पैसा एउटा नेपालीबाट घरबेटीहरूले लिने गरिरहनु भएको छ। त्यो अनुभवलाई यहाँ सँगाल्दैछौँ हामी। कैलाशजीले ती अनुभव सेयर गर्दै हुनुहुन्छ। हुन त आज घरबेटी आइदिनु भएको थियो भने मैले जुन ट्राई गरेको थिएँ एउटा छुट्टै बहस हुन्थ्यो, मेरो उद्देश्य पनि त्यही थियो, एकतिर घरबेटी एकतिर डेरामा बस्ने मान्छे बिच तर्क वितर्क होस्, तर आउनु भएन। पुरै घरबेटीको मेसेजहरू पास भएको छ भने ती मेसेजहरू म पक्कै पनि पढेर सुनाउँछु। र आज यही सब्जेक्ट छ कि अमेरिकामा नेपाली घरबेटी र नेपाली घरबेटीसँग बस्ने, रुम रेन्टमा बस्ने डेरावाल, अमेरिकामा नेपाली घरबेटी र डेरावाल बिच किन किचलो हुन्छ, किन किचकिच ज्यादा हुन्छ, किन उनीहरू बिच मेल भन्दा पनि बेमेल हुन्छ प्राय जसो, र दर्जनौँ घरहरू एक वर्षभित्र चेन्ज गर्नुपर्ने बाध्यता डेरावाललाई किन आउँछ, यो सब्जेक्टमा हामी ध्यान आकर्षण गरिरहेको छौँ, यो सब्जेक्टमा कुरा गरिरहेका छौँ। यो सब्जेक्ट आफैमा गहन हो पक्कै पनि, किनभने के घर के डेरा भन्ने सिनेमा बन्दैन थियो होला यो सब्जेक्ट गहन नभएको भए, घरबेटी बा जस्तो चर्चित टिभी श्रृङ्खला निर्माण हुँदैन थियो होला यो सब्जेक्ट इम्पोर्टेन्ट नभएको थियो भने। काठमाडौँका घरबेटी अनि काठमाडौँ भन्दा बाहिरका घरबेटी, नेपालका घरबेटीहरूको विषयमा घरबेटी बाले भन्ने सिरियलले निकै लामो समयसम्म चर्चा बटुल्यो, व्यङ्ग्य हान्यो। आज हामी अमेरिकामा रहेका नेपाली घरबेटीको कुरा गर्दैछौँ र डेरामा बस्ने व्यक्तिको पनि कुरा गर्दैछौँ। र यो विषयमा तपाईँ आफ्नो प्लिज विचार राख्न सक्नुहुन्छ। रेडियो हो, स्वतन्त्र मिडिया हो, ओपन फोरम छ। रेडियोबाट हामी यस्तै समसामयिक विषयवस्तु पनि प्रसारण गर्छौँ, जसरी हामीले लास्ट विक सासु बुहारी बिच किन किचलो हुन्छ, बेमेल हुन्छ।
भन्ने विषयमा कुरा उठान गर्दाखेरि त्यो बेला पनि बुहारी आउँछु भनेर आउनु भएन र सासू मात्रै रहनुभयो, तर पनि उहाँले बुहारी र सासू दुइटैको एङ्गलबाट राम्रोसँगले आफ्नो भनाइ व्यक्त गर्नुभयो। धेरैभन्दा धेरै भ्युज पायौँ हामीले। तसर्थ यो सब्जेक्टमा पनि तपाईँको ध्यान आकर्षण हुन्छ हामी विश्वास गर्छौँ। कैलाशजी अझै आफ्नो अनुभवहरू सेयर गर्नुहुन्छ, कतिवटा घर कस्ता कस्ता घरबेटीहरू उहाँले चाहिँ झेल्नुभयो अमेरिकामा रुम रेन्टमा लिने क्रममा, त्यो विषयमा पक्कै पनि हामी अझै थप जानकारी गराउँछौँ यहाँलाई। कैलाशजीले बोल्नुहुन्छ। अहिले पनि एउटा ब्युटिफुल नम्बर यो विश्वराज थापाजी र कैलाशजीकै अनुरोधमा जहाँ छन् बुद्धका आँखा, यो गीतमा एउटा छुट्टै सन्देश छ र भक्तराज आचार्यको स्वरको यो गीतलाई उहाँकै छोराले गाउनुभएको छ। इन्जोय गर्नुहोस् एकैछिन यो ब्युटिफुल नम्बरलाई। कमेन्ट कमी हेर्नु है, गुड गोइङ। ठिक छ, अब हामी
एकछिन पहिला आएको थियो, आएन पनि अगाडि। पहिले आएन, अहिले आएछ। पहिले बिग्रेको थियो, अहिले त ठिक छ।
पहिलाको लाइभ गएन?
गएन, त्यही कारण यसो किन कमेन्ट आएन भनेर पछि अलि उ भयो क्या
ओ my God, के भएर गएन यार, बर्बाद भयो नि। ओपनिङदेखि गएन, कतिखेरदेखि गएन?
एकछिन गएन त क्या, त्यही एकछिन
कन्टिन्यू।
एकछिन गएन कि मेरो पनि किन कमेन्ट आएन भने तिमीले लेखेर पठाएको थिएँ नि, तिम्रो खोल भनेर। अनि
मैले बोलेको त पछिको कुराहरू लाइभमा गएन।
पछि त गयो, तर पहिले सुरुको अलिक स्टार्टिङ भएन क्या।
ठिकै छ, स्टार्टिङमा त्यस्तो थिएन पनि होइन, जानुपर्ने गयो। लाइभ अलिक बिग्रेछ कि,
अहिले चाहिँ गइरहेको छ।
लाइभमा अलिकति प्रब्लम आएको छ, रेडियो टिममा गइरहेछ
के भन्छु म,
नाइस। अब हामी कतिवटा घर यसो सङ्ख्यात्मक हिसाबले याद छ, कति घर तपाईँले फेर्नुभयो
त्यस्तो कुरा नगर्नु।
भन्नु न, यतिवटा सङ्ख्या कि।
म तपाईँलाई
अनि काहीँ त राम्रो पनि भेट्नुभयो होला नि एकाध घर भेट्नु, त्यो पनि भन्नु होइन, अरू सुनाउनुहोस्।
अति समस्यामा म तपाईँलाई भन्छु।
फेसबुक लगइन गर्नु, फेसबुक लगइन गर्नु।
धारावासी, कृष्ण धारावासीजीले राम्रो विषय भनेर पठाइसक्नु भएको छ, वरिष्ठ साहित्यकार।
फेसबुक लाइभ देख्नु भएको छ किन?
ल सर,
दाइ आछ आछ, हेडफोनमा आछ।
छन् बुद्धका आँखा, यो ब्युटिफुल नम्बरसँगै कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत गर्छु। सरोजले कमेन्टहरू आइसकेको छ। सुरुमा लाइभमा अलिकति समस्या आएछ, तसर्थ कमेन्टहरू किन आएन भनेर विश्वराज थापाज्यूले भन्दै हुनुहुन्थ्यो, म हेर्दै पनि थिएँ, तर अहिले कमेन्ट आइसकेको छ। कैलाशजीले सुरुदेखि नै बोल्नुभएको, रेडियोमा भने कन्टिन्यू गए पनि eneplis.com video स्क्रिनिङमा अलिकति प्रब्लम आएछ। वेल, यतिखेर कन्टिन्यू केही मेसेजहरू आउन थालिसकेका छन्। हामीले प्रतिक्रिया सबै लिनुपर्छ। प्रतिक्रिया भनेको ओपन फोरम गरिसकेपछि जसले जे प्रतिक्रिया पठाउनुहुन्छ त्यो प्रतिक्रिया हामीले ग्रहण गर्नैपर्छ र प्रसारण योग्य प्रतिक्रियाहरू हामीले प्रसारण पनि गर्नुपर्छ।
बन्द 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 बन्द।
कमेन्ट भनेको पोजिटिभ नेगेटिभ सबै किसिमको आउँछ। मिडिया यही नै हो। मिडियामा कुनै पनि कुरा राखिसकेपछि त्यो कुरा कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, दुवै किसिमका प्रतिक्रियाहरू हामी लिन्छौँ, सहर्ष स्वीकार्छौँ, होइन? ती प्रतिक्रिया म पढेर सुनाउँछु, यसको जवाफ तपाईँले दिनुपर्ने हुन्छ। हाई साथी भन्नुभएको छ पुष्कर पन्तले, उहाँ फिल्म प्रड्युसर पनि हुनुहुन्छ, नयाँ फिल्म बनाउन लाग्दै हुनुहुन्छ। पुष्कर पन्तजीलाई छड्के सलाम। एन्जल थापाले यस you're right लेख्नु भएको छ। शेर्पा ढोमा पेम्बाले ह्याप्पी बर्थडे टु सरोज भाइ, have a great भनेर लेख्नु भएको छ। यो टपिकमा उहाँले कुनै पनि ध्यान आकर्षण गर्नु भएन, आज बर्थडे भएकोले गर्दा, मेरो बर्थडे भएकोले उहाँले विस गर्नुभयो। पेम्बा डोमाजीलाई धेरै धेरै धन्यवाद छ। अन एयरमा पहिलो बर्थडे विस गर्ने व्यक्ति पर्नुभयो तपाईँ अन एयरमा, शेर्पा डोमा पेम्बाजी न्युयोर्कबाट। त्यसै गरी कृष्ण पराजुलीले एउटा मेसेज लेख्नु भएको छ, उहाँ घरबेटी हुनुहुन्छ कि अमेरिकामा बहालमा बस्ने अथवा डेरामा बस्ने व्यक्ति हुनुहुन्छ, जहाँ बसे पनि जता बसे पनि नेपाली नै हो हुन त। उहाँले लेख्नु भएको छ, जुन विषयमा छलफल भएको छ यसले सामाजिक सद्भाव घटाउँछ भनेर लेख्नु भएको छ। तपाईँको भन्नु केही छ, सामाजिक सद्भाव घटाउँछ अरे यो विषयले, कृष्ण पराजुली लेख्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
मलाई चाहिँ जस्ट त्यस्तो लाग्दैन, सामाजिक सद्भाव त घटाउँछ जस्तो लाग्दैन। तर के भने अलिकति नेपाली समाजमा चाहिँ जस घरवालाहरूले चाहिँ आफ्नो केही राहतको लागि त्यो रेन्टमा राखेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब नेपाली उसमा चाहिँ
फेरि कृष्ण पराजुलीले थप्नु पनि भएको छ, सहयोगको रूपमा मात्रै घरमा भाडामा राखिन्छ, किनकि कसैको यहाँ आउँदा लिगल पेपर हुँदैन, क्रेडिट हुँदैन, जागिर हुँदैन, त्यसैले पनि यो अमेरिकाको सवालमा बहस हुँदैन भनेर कृष्ण पराजुलीले फेरि थप्नु भएको छ। के सहयोगको रूपमा मात्रै भाडामा राखिन्छ त नि एउटा नेपालीले एउटा नेपालीलाई?
हजुर। यहाँ सुन्नु, तिमीमा सहयोग भनेको दुईतर्फी सहयोग हुन्छ नि, होइन? पैसा नलिकन फ्रीमा त राखेकोलाई मात्र सहयोग भनिन्छ, पैसा तिरेर त सहयोग त मिल्ने भन्न मिल्दैन नि।
त्यही त, एक्ज्याक्टली।
तपाईँले कपडा किन्नु, तपाईँलाई लाउने कपडा किन्नुभयो भने पसलेले तपाईँलाई मैले तँलाई सहयोगमा पैसा दिएर कपडा दिएको भन्छ, तपाईँले पैसा तिरेर किन्नुहुन्छ नि।
सही कुरा।
तपाईँ आफै सोच्नुहोस् त,
जहाँ सहयोग हुन्छ त्यहाँ शुल्कको कुरा आउँदैन, होइन?
आउँदैन। सहयोग भन्ने कुरा त खुल्ला हृदयबाट हेल्पमा के अरे एउटा आर्थिक लेनदेन नभइकन एउटा भौतिक सहयोगलाई चाहिँ सहयोग भनिन्छ नि। अब त्यो आर्थिक कुरा, आर्थिकको चाहिँ नि सहयोग कहिले पनि हुँदैन। आर्थिक सहयोग भएपछि वान तपाईँले पैसा दिनु कसैलाई सहयोग गर्नुहुन्छ भने तपाईँले त्यो रिटर्नमा लिन मिल्दैन, त्यसलाई सहयोग भन्छ। तपाईँले जस्तो कि कसैलाई कुनै एउटा रोडमा मान्छे खाना खान नपाएर भोकेर तडपिरहेको छ, त्यसलाई खाना खान दिनु भन्छ, तपाईँको एउटा त्यो सहयोग हो। तर फेरि त्यसले तपाईँलाई रिटर्न गर्छ भने कसरी तपाईँको त्यो सहयोग हुन्छ?
वेल, कृष्ण पराजुलीजीले यसको उत्तर पाइसक्नु भएको छ। त्यसै गरी धारावासी कृष्ण धारावासी जो वरिष्ठ साहित्यकार हुनुहुन्छ, झोला जस्तो सिनेमाको उहाँ राइटर हुनुहुन्छ, गण्यमान्य व्यक्ति हुनुहुन्छ नेपालमा पनि अहिले अमेरिकामा पनि, उहाँले राम्रो विषय भनेर लेख्नु भएको छ यसलाई लिएर, कृष्ण धारावासीले।
एकदम राम्रो विषय। किनभने यहाँ सुन्नु, म तपाईँलाई के भन्छु भने अमेरिकामा जो घरवालाहरू हुन्छ, बाहिरबाट नेपालीहरू नयाँ आउनुहुन्छ, उनीहरूलाई एउटा चाहिँ नि राम्रो वे, राम्रो तरिकाले गऱ्यो भने त्यो एकदम राम्रो हो। त्यो दुईतिरै सहयोग, जस्तो कि तपाईँको म आएँ भने तपाईँले राम्रो गर्नुभयो भने, र मैले पनि चाहेको थिएँ सुरुमा त यहाँ त आउँदाखेरि त केही थाहा हुँदैन नि त, होइन? थाहा नहुँदाखेरि थोरै पैसा लिएर आएको हुन्छ, होइन?
के पनि हुँदैन, थोरै पैसा लिएर आएको हुन्छ।
अब उसले जो सुरुमा आएको हुन्छ उसले त मैले यति पैसाले यतिसम्म गर्नु पऱ्यो भनेर गरेको हुन्छ नि, होइन? तर कस्तो हुन्छ भने यहाँ मान्छेहरूले चाहिँ के हुन्छन् भने अब कसैले अब स्पोन्सर गरेको होला, के गरेको होला, बाध्यताले त्यही घरमा बस्नुपर्ने हुन्छ। अनि जति रेन्टले पनि हुन्छ, रेन्ट लिएर बसिसकेपछि साथीभाइ नआइज भन्ने, यो नआइज भन्ने, फलानु नआइ, यो नआइ, मान्छे यहाँ त कतिपय रुम रेन्टमा बसेको मान्छेहरूले आफ्नो साथीभाइहरू आफ्नो घरमा पनि बोलाउँदैनन्, किनकि उनीहरूको एउटा बाध्यता हो।
ए।
त्यो त घरपेटीले पहिले नै भनेको हुन्छ नि यसो न, किनकि अब उसले आफ्नो साथीभाइहरूलाई ल्याएर आफ्नो चाहेर पनि उसले आफ्नो रुममा ल्याउन पाउँदैन। अब खुवाउन पाउँदैन राम्ररी होइन।
अनि यो पैसाको सवालमा यसको एउटा निश्चित मापदण्ड छ कि अमेरिकामा घर किन्ने नेपालीहरूले रेन्ट चाहिँ सिङ्गल बेडको लागि एउटा व्यक्तिको लागि यतिमा लगाउने, परिवारै बस्यो भने यतिमा लगाउने, अलि ठुलो कोठाको यतिमा लगाउने, त्यस्तो केही छ तपाईँको अनुभवमा?
त्यो चाहिँ यहाँ सुन्नु त्यसको चाहिँ एउटा मेरो अनुभवमा निश्चित
तपाईँ लामो समय डेरामा बस्नुभयो नि त।
मापदण्ड त छैन होइन।
हजुर, मन लागि हो।
किनकि यहाँ सुन्नु तपाईँलाई भन्छ, अब त्यो एउटा घर एउटा एपार्टमेन्टको एउटा लेभल हुन्छ अमेरिकामा त होइन, लेभलमा लेभल हुन्छ, त्यसले गर्दाखेरि एउटा निश्चित मापदण्ड हुँदैन। तर के हो भने एउटा जुन घरमा रेन्ट बस्दाखेरि चाहिँ एउटा चलेको चलन चल्ती जुन ठाउँको एरियामा जुन समाजमा जति चलेको छ त्योभन्दा बढी लिन नमिल्ला जस्तो लाग्छ। तर पैसा लिए पनि जुन रुम रेन्टमा बस्ने मान्छेहरूलाई चाहिँ फ्यासिलिटी हुनु पऱ्यो क्या, हो कि होइन भन्नु त? उनले लिने पैसा तिर्न त
पैसा चाहिँ मन लागि लिने, रुम रेन्ट होइन, अनि फेसिलिटी चाहिँ जिरो।
जिरो। किनभने हेर्नु, मोस्टली नेपालीहरूको घरमा के हुन्छ भने जस्तै गर्मी याममा एसी चाहिन्छ, चिसो चाहिन्छ नि होइन, एसी नै खोलेको हुँदैन।
ए ए जाडोमा तातो चाहियो।
जाडो टाइममा त हिट तातो चाहियो, त्यो गरेकै हुँदैन, पैसा चाहिँ लिने, अब त्यो चाहिँ नहुने। त अब सोच्नुहोस् त, मै बसेको घरवालाकोमा, यहाँ सुन्नु, म बिमारी भएँ, म पुलिसकोमा कम्प्लेन गर्न जान लागिरहेको थिएँ, फेरि मैले हो त नि, किनकि मैले गर्मीको कारणले म बिमारी भइरहेको छु भने मैले पैसा तिरिरहेको छु नि।
ए ए हजुर भन्नुहोस्। घरबेटीको बारेमा।
त्यसपछि मैले यसो सोचेँ क्या, अब होस्, अब म यो बरु यहाँबाट म निस्केरै जान बेटर हो भनेर म निस्केर गएँ।
त्यो भएर कैलाशजीले 6 वर्ष रुम रेन्टमा बस्दाखेरि नेपालीको धेरै घरहरू चेन्ज गर्नुभयो।
मैले एकजना म एकजना इन्डियनकोमा बसेको थिएँ होइन, बहुत राम्रो, एकदमै धेरै राम्रो।
ए
म एक्लै बस्दा 350 रुपियाँ तिरेर बसेँ एक्लै।
एक्लै जम्मा 350मा?
जति खाना पकाउनु, जति लन्ड्री गर्नु, उनीहरूले साइकल
350मा पनि रुम रेन्ट पाइन्छ अमेरिकामा?
पाउँछ, किन पाउँदैन, किन पाउँदैन?
My God,
तपाईँहरू यही पाउँछ, तर त्यो सिटी हेरेर हुन्छ होइन, ठाउँ हेरेर हुन्छ।
एकजनाको? ए ठाउँ हेरेर हुन्छ।
अब हरेन्डनमा त 350मा पाउँदैन, महँगो महँगो पर्छ।
यो हर्न्डन चाहिँ महँगो एरिया? ए
तर यहाँ पनि कस्तो छ भने रेन्टमा अब 450, एकजना बस्यो भने 450 रुपियाँ लिएको हुन्छ, र एकजना बस्यो भने खाना नपकायो भने
एकजनालाई 450 रुपियाँ चाहिँ रुम रेन्ट ठिक हो?
ठिक हो, त्यो
त्यसरी पनि नेपालीहरूले दिएका छन्?
दिएका छन्, त्यो ठिक हो, दिएका छन्, कतिपय घरवालाले दिएका छन्। मैले त सुन्छु यो एरियामा त रुम रेन्टमा कसैले सस्तोमा दियो भने पनि अर्को घरवालाले तैँले किन सस्तोमा दिएको अरे भनेर भन्दै पनि हिँड्छन् अरे भन्ने सुनिरहेको छु मार्केट होइन। तर त्यो जस्तो लागेन मलाई, किनभने एउटा रुम रेन्ट लगाउने भनेको बजारमा किन जाने, त्यो गाई गोरु बाख्रा जस्तो दलाल होइन नि होइन। कुनै पनि मान्छेले स्वेच्छाले आफ्नो, मैले मेरो घरले भने मैले मेरो तरिकाले लाउन पाउने, अर्काले भन्ने उ गर्ने होइन।
भनेपछि सिङ्गल बस्ने र डबल बस्ने अनि अथवा छोराछोरी सहित बस्नेमा चाहिँ फरक पर्छ, रुमको साइजले पनि फरक पर्छ पैसा।
फरक पर्छ, किनकि हेर्नु सिङ्गल रुमको साइज अथवा कस्तो हुन्छ भने हेर्नु, एकजना बस्दाखेरि युटिलिटी होइन एकजनाको युज हुन्छ, दुईजना बस्दाखेरि दुईजनाको युटिलिटी युज हुन्छ।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि त अलिकति रेन्ट त डबल बस्दाखेरि अवश्य बढ्छ। तर डबल बस्यो बस्दैमा होइन, तर धेरैभन्दा धेरै
यो तपाईँको कुरा, यो टपिक मन परेर लक्ष्मी खड्काजीले नाइस भनेर लेखेर पठाउनु भएको छ। के भन्नुहुन्छ लक्ष्मी खड्काजीलाई? नाइस भनेर लेख्नु भएको छ, उहाँले हेर्दै हुनुहुन्छ लाइभ।
म चाहिँ के भन्छु भने उहाँलाई धेरै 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 धन्यवाद होइन, किनकि यो अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ एउटा
आनन्द काफ्लेले पनि लाइक भन्नुभएको छ।
भोगेको कुरा हो होइन। धेरै मैले मात्रै होइन, धेरै नेपालीहरूले जसले चाहिँ उहाँ रेन्टमा बस्नुहुन्छ, एकजना दुईजना अथवा स्टुडेन्ट कसैको प्रब्लममा होइन, कोही नयाँ आएर बस्नुहुन्छ, उहाँहरूलाई यो समस्या एकदमै छ।
हो हो हो
म यसमा एकदम किटानका साथ भन्छु।
हो हो। त्यसै गरी देव लिम्बूले पनि
त्यसैले चाहिँ मैले चाहिँ के भनेको भने यस्तो नहोस्। म यहाँ किन आएको भने सामाजिक सद्भाव खलबल्याउनु भन्दा पनि कुनै पनि नयाँ मान्छे अथवा नेपाली रेन्टमा बस्नेहरूलाई चाहिँ होइन सबैमा सपोर्ट होस्, जानकारी होस् होइन भनेर चाहिँ म आएको, अदरवाइज आउने
हजुर सपोर्ट होस्, जानकारी पनि होस्। हजुर, एकदमै राम्रो, एकदमै राम्रो विचार। यसमा निडरताका साथ तपाईँले जुन आफ्नो विचार यो सब्जेक्टमा आफैले बुझ्दाखेरि यो सब्जेक्ट नेपालीहरूको लागि अमेरिकामा गहनो, मैले अघि पनि भनिसकेँ, यो सब्जेक्ट गहन हुँदैन थियो भने लामो टिभी श्रृङ्खला काठमाडौँमा घरबेटी बा निर्माण हुँदैन थियो, यो सब्जेक्ट गहन हुँदैन थियो भने के घर के डेरा भन्ने जमानाकोमा चलचित्र नै बनेको छ।
त्यो त बस
र यो धेरै वर्षदेखि नेपालमा पनि घरबेटी र डेरावाल बिचको समस्या नेपालदेखिकै हो, जुन आएर अहिले अमेरिकामा पनि यथावत छ होइन।
त्यो
त्यो मानसिकताबाट पिरोलिएका छन् घरबेटी पनि अनि डेरावाल पनि।
अलिकति
यहाँ अर्को देव लिम्बूजीको मेसेज पढिहाल्छु। I am One of the regular listener भन्नुभएको छ देव लिम्बुजीले। देव लिम्बुजीलाई छड्के सलाम, उहाँ एकदम रेगुलर लिसनर हुनुहुँदो रहेछ प्रोग्रामको, उहाँले ठाउँ लेख्नु भएको छैन। देव लिम्बुजीलाई पनि कुरा मन परे जस्तो छ। Thank you so much. र तपाईँ घरबेटी हुनुहुन्छ, आफ्ना पनि तर्क राख्न चाहनुहुन्छ भने प्लिज, तपाईँ अमेरिकामा घर किनेर बस्नुभएको छ केही वर्षसम्म, अब पक्कै पनि 2 दशक, 1.5 दशक या 3 दशकसम्म बस्नै पर्ने घरको कारणले गर्दा तपाईँको एक किसिमको भनौँ न बाध्यता रहिआएको छ। तपाईँले घर किनेर बस्नुभएको छ भने थोरै सङ्ख्यामा नेपाली हुनुहुन्छ जसले अमेरिकामा घर किनेर बस्नुभएको छ। अधिकांश नेपालीहरू जो रेन्टमै बस्नुहुन्छ या अपार्टमेन्टमा बस्नुहुन्छ होइन।
तर म
तर रेन्टमा बस्दाखेरिका समस्याहरू यतिखेर कैलाशजीले व्यक्त गरिरहनु भएको छ। यदि भर्खरै तपाईँले रेडियो ट्युन गर्नुभएको छ अथवा eneplis.com live हेर्नुभएको छ भने आज सब्जेक्ट के रहेछ भन्ने तपाईँलाई जानकारी होस् भनेर पटक पटक मैले रेडियोमा यो सब्जेक्ट आज उठान गरिरहेको छु। यस्ता सब्जेक्टमा पनि समसामयिक विषयमा तपाईँले आँखा खोलिदिनुहोस् अथवा समाजमा यस्ता सब्जेक्टहरूले गहन भूमिका लिन्छ, समस्याबाट चाहिँ हल गराउँछ विभिन्न व्यक्तिहरूलाई भन्ने तपाईँलाई लाग्दछ भने तपाईँले पनि मलाई सब्जेक्टहरू पोस्ट गरेर पठाउनुहोस्। म छानेर रेडियोमा अन एयर गर्न मिल्ने सब्जेक्टहरू पक्कै पनि निडरताका साथ राख्छु। कसैको झुटो तारिफ गर्दैनौँ हामी, बिना आधार कसैलाई आक्षेप लगाउँदैनौँ। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी अनुसार नै हामी रेडियो जिन्दगी र स्याटरडे मर्निङ विथ सरोजलाई हाँक्ने गर्छौँ हरेक बिहान 9 बजेदेखि 10 बजेसम्म लाइभ रेडियो जिन्दगी। वेल कैलाशजी, घरबेटी र रेन्टमा बस्ने व्यक्तिबिच किन चिसोपन हुन्छ, किन मनमुटाव हुन्छ, किन किचकिच हुन्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। के भन्दै हुनुहुन्थ्यो तपाईँ?
हजुर, म त के भन्छु भने हेर्नु, अमेरिकामा बसोबास गर्दै आउनुभएका नेपालीहरूले घर लिनु, बिजनेस गर्नु धेरै राम्रो कुरा हो, नेपालको लागि पनि राम्रो कुरा हो, होइन?
म कमेन्ट पनि पास गर्छु।
किनकि नेपाल अमेरिकामा आएर घर लिएर बिजनेस गरेर चाहिँ आफ्नो प्रगति गर्नु भनेको धेरै राम्रो हो। मलाई त्यसमा एकदम खुसी पनि लाग्छ।
एक्ज्याक्टली, सही कुरा।
हेर्नु, जति नेपालीहरूले घर लियो, जति अब अमेरिकामा आएर राम्रो प्रगति गर्यो भने नेपालको लागि पनि राम्रो, नेपालीहरूको कम्युनिटीमा नेपालीहरूको इज्जत पनि बढ्छ, सान पनि बढ्छ, होइन? तर घर लिएर पनि कस्तो हुन्छ भने जुन रेन्टमा बस्ने मान्छेहरू हुन्छन् त्यसलाई चाहिँ त रेन्टवाला होस् जस्तो बिहाव नहोस्, होइन? र रेन्टमा बस्ने मान्छेले पनि घरवालाको घर चाहिँ यो पनि मेरै घर हो जस्तो भएर बसोस्, किनकि उसको घर पनि पैसा तिरेको हुन्छ, सरसफाइ गर्नुपर्छ। अमेरिकामा एउटा केही बिग्रियो भने होइन, यहाँ लेबर कस्ट हाई छ, होइन? त्यस्तो तरिकाले रुम रेन्टवाला पनि बसोस्
रेन्टवाला घर किन्न नसक्ने हैसियतको चाहिँ हुँदैन भन्ने बुझ्न पर्यो।
हुँदैन, त्यो त हुँदै हुँदैन। अमेरिकामा तपाईँले कस्तो कुराहरू हुन्छ, अमेरिकामा के नेपालमा जस्तो कि एकैपल्टमा पुरै पेमेन्ट गरेर घर किन्ने हो र? नेपालमा पनि त फाइनेन्सबाट लोन लिएर घरमा आउँछ। अमेरिकामा थोरै के अरे
भनेपछि अमेरिकामा घर किन्न सजिलो छ होइन, इजी छ, जसले नै किन्न सक्छ घर,
एकदमै छ। तपाईँको ग्रिन कार्ड छ, तपाईँले के पेरोलमा काम गर्नुभएको छ भने तपाईँसँग 10-12 हजार डलर छ भने, तपाईँको इन्कम राम्रो छ भने तपाईँले 10-12 हजारमा घर किन्न सक्नुहुन्छ।
घर किन्न पाइयो। 30 वर्षसम्म चाहिँ बस्नु पर्यो।
अमेरिकामा घर किनेर घरको ओनर बन्नु केही होइन, तर त्यसलाई पेमेन्ट गरेर चाहिँ जब निजा गर्नुहुन्छ तब त्यसको घरको तपाईँ हकदारी हो नि, नत्र त त्यो त फाइनेन्सको होइन र, ब्याङ्कको जसले लगानी गर्यो त्यसको होइन र।
ओके, कति घर त त्यसरी लिलाम पनि भयो होला नि होइन?
त्यो त धेरैको छन्। मलाई जसले रुम रेन्टमा म फर्स्टमा गएको थिएँ नि, म यहाँ सुन्नु, म जसको घरमा रुम रेन्ट खोज्न गएको थिएँ, आज त्यो मान्छे होइन घरको रेन्ट तिर नसकेर के अरे रुम रेन्टमा बसेछ अरे भनेर हेर्नुहोस्, तिर्न नसकेर रुम रेन्टमा बसेछ होइन, यस्तो पनि भने त त्यो भन्नुहोस् त।
अह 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 मतलब घरको मर्गेज तिर्न नसकेर। अह उहाँ आफै, उहाँलाई कस्तो फिल भयो होला त होइन, तपाईँलाई गरेको बिहेभ सम्झिँदा?
त्यतिखेर सोच्नु त म यस्तो सोच्थेँ क्या, भगवान् त्यस्तो चाहिँ नभएको भए राम्रो हुन्थ्यो भने जस्तो लाग्यो मलाई चाहिँ, होइन?
अह ए,
किनकि उहाँको पनि बालबच्चा छोराछोरी होला यता, होइन?
भनेपछि घर किन्दाखेरि निकै सोच विचार गरेर किनौँ।
सोच्नुपर्छ, किनकि भोलि मैले यसलाई
एक महिनाको मर्गेज तिर्न सकिएन भने फेरि ब्याक टु रेन्ट होइन, घरबेटी।
त्यो त अवश्य हो, त्यो त अवश्य हो। हेर्नु, एउटा कुरा यहाँ सुन्नु, तपाईँलाई म के भन्छु भने मलमा बसेर रोडमा आउनु सबभन्दा दुःखदायक हो, रोडमा बसेर मलमा जानु सबभन्दा राम्रो हो, होइन?
अह
एउटा मैले सुनेको, मैले जस्तो एउटा मिडियामा हेरेको थिएँ, नेपालमा एकजना त्यो ढिकुटी खेलाउने एकजना समथिङ के कार्की हुनुहुन्छ होइन, करोडौँको मालिक, कतिवटा घर भएको होइन, होइन, गाडी चढाइने यस्तो मल यस्तो, त्यतिखेर उहाँलाई धेरै खुसी लागेको थियो होला।
ए,
जब उहाँ आज ढिकुटीमा फेल भएर चाहिँ आज झोलामा मुना चियापत्ती बेचेर हिँड्दै गर्नुभएको रहेछ भनेर मैले भिडियो हेरेको थिएँ होइन, उहाँलाई कति फिलिङ भयो होला होइन।
ओ my God. अह
सेम त्यस्तो नहोस् भन्न चाहन्छु होइन, एउटा राम्रो बिहा एउटा राम्रो होस्, नेपाली भनेको
भाइचारा कायम राखौँ, सद्भाव राखौँ, राम्रो ढङ्गले एक नेपालीले अर्को नेपालीलाई सहयोग गरेर बसौँ।
राखौँ, सहयोग गरोस् बुक होइन, हो त नि,
यो हाम्रो मुलुक होइन, अरूको देशमा आएको छौँ, त्यसरी सोचौँ होइन।
त्यो अवश्य हो कि बस्नुहोस् चाहे त्यो घरमा बस्नुहोस्, किनकि म त एउटा सबभन्दा एउटा रिक्वेस्ट के गर्छु भने रुममा बस्ने मान्छेहरूले पनि होइन, एउटा कसै साथीभाइहरू हुन्छ ल्याउन पाउन्, कहिलेकाहीँ उनीहरूलाई गेट टुगेदर गर्नुहुन्छ, खान पाउन् होइन, पानी।
चाहे त्यो रुममा बस्ने होस्, चाहे त्यो घरबेटी होस्। हो, कुन हैसियतको कुन लेभलको मान्छे बसेको छ। मैले यहाँ बिचमा एउटा कुरा सुने, घरबेटीहरूले रुम रेन्टमा राख्दाखेरि अमेरिकामा अन्तर्वार्तै जन्मकुण्डली नै पल्टाउँछन् रे नि त त्यो रुम लिन आउने मान्छेको, त्यस्तो पनि सुनेको छु मैले।
त्यो त अवश्य हो। त्यही र त मैले तपाईँलाई भनिरहेको छु त, मैले किन के अरे गुलाब जामुनको मैले तपाईँलाई त्यो त अवश्य लिन्छ, कतिपय तिर्न सकिसक्दैन, त्यो त हुँदै हुँदैन,
त्यत्रो लामो अन्तर्वार्ता लिनुपर्छ घरमा बस्नलाई एउटा नेपालीको हैसियतले, अनि त्यहाँ सहयोगको भावना कहाँ आयो र? मैले त्यो पनि सुनेको छु, सत्य हो कि होइन?
रियल कुरा। मैले त्यही भएर तपाईँलाई
म त जहाँ बसेँ अन्तर्वार्ता लिनु परेन, सायद कलाकारको नाताले पनि मान्छेले राख्न चाह्यो होला एउटा कलाकारलाई, होइन, त्यो अलग कुरा हो।
मैले
तर म आम मान्छेको कुरा गर्दैछु कि, आम जीवनको कुरा गर्दैछु।
यहाँ सुन्नु, म त्यही भएर त मैले तपाईँलाई भनिरहेको थिएँ त, मैले किन गुलाब जामुनको उदाहरण दिएर मैले फोन काट्दिएँ त, मतलब त्यही हो।
ए अन्तर्वार्ता पुरै सात पुस्ता रुम रेन्टमा बस्न।
सब सात पुस्ता अन्तर्वार्ता लिएपछि अनि मैले रुममेटमा बस्न आऊ भनेर भने नि, अनि मैले भने गुलाब जामुन हेर्दा धेरै राम्रो रहेछ, त्यसमा चिनीको चास्नी कि नुनको चास्नी रहेछ, मैले यस्तो खाएर हेर्दाखेरि त नुनको चास्नी परेछ भने फोन काट्दिएँ।
भन्नुभयो। यहाँ तपाईँको कुरा सुनेर कृष्ण पराजुली, सायद उहाँ घरबेटी हुनुहुन्छ, उहाँको लेखाइ हेर्दा त्यस्तो लाग्छ। कृष्ण पराजुलीजीले निकै फलो गरिरहनु भएको छ। अर्को पनि मेसेज आएको छ, सबैलाई एउटा बास्केटमा राखेर नहेरौँ, कहीँ कतै कोठा नपाएको बेला सहयोग गरेको कुरालाई पनि नबिर्सौँ, म पनि कसैको घरमा 4 वर्ष मिलेरै बसेको थिएँ भनेर कृष्ण पराजुलीले तारन्तार मेसेज गर्दै हुनुहुन्छ लाइभ हेरेर।
मैले सबै मान्छेलाई भन्न खोजेको होइन, जसले गर्नुभएको त्यो उहाँहरूलाई मात्रै हो।
उहाँ चाहिँ 4 वर्ष मेलमिलापसँगै बस्नुभयो अरे उहाँ।
तपाईँ आफै सोच्नु न, नेपालबाट अमेरिका आउने बित्तिकै सबै नेपालीको घर हुँदैन, रुममा बस्नै पर्छ, हो कि होइन भन्नु त?
एक्ज्याक्टली।
नेपालबाटै कसैले यहाँ बुकिङ गरेको हुँदैन, यहीँ आएर
अब उहाँ सहयोगी भावना भएको व्यक्ति पर्नुभयो होला, अलग कुरा हो।
दुःख सुख गरेर सबैलाई मैले
सबैलाई उहाँले भने जस्तो एउटै बास्केटमा हाल्न नै मिल्दैन, सहयोगी भावना भएका घरबेटीहरू पनि छन्।
जो मान्छेले
अघि भन्नुभयो नि 450मा घर एउटा व्यक्तिलाई दिएर उसलाई साथीभाइहरू सहित राम्रोसँग टेक केयर गर्छ भने त त्यो त एक हिसाबले निःशुल्क सहयोग नभए पनि सशुल्कै भए पनि अरूको दाँजोमा पैसाको हिसाबले त 100-150 त सहुलियतै हो नि, सहयोग भन्दा पनि सहुलियत हो नि होइन।
हो त सहुलियत
त्यस्ता पनि एकाध घरबेटी त छन्, तर अधिकांशको कुरा गर्दैछौँ हामी होइन, म्याक्सिममको चाहिँ कुरा गर्दैछौँ जसले चाहिँ अन्तर्वार्तै लिन्छन्, रुम रेन्टमा बस्नेहरूलाई चाहिँ अलिकति राम्रो दृष्टिले हेर्दैनन्
छन् होइन, छन्। किनकि मैले खुदै भएको कुरा हो। अहिले जो मान्छेले म फर्स्टमा रुम रेन्टमा गएको, आज उही मान्छे अर्काको घरमा रुममा बस्छ,
अधिकांश। किनभने मिडियाले उठाउने विषय के हो भने जसमा ज्यादा पल्ला भारी छ, जुन सङ्ख्यात्मक हिसाबले ज्यादा छ, हामी त्यही विषयलाई फोकस गर्छौँ नि त। मैले भने नि घर भएका नेपालीहरू अमेरिकामा थोरै सङ्ख्यामा हुनुहुन्छ र ज्यादा चाहिँ रुम रेन्टमा बस्ने नेपालीहरूको सङ्ख्या ज्यादा छ र उहाँहरूले के भोग्नु भएको छ, ज्यादा दुःख पीडा घरबेटीसँग किन किचलो हुन्छ, त्यो सब्जेक्ट हामी उठाइरहेको छौँ।
किनकि
यो प्रतिनिधि भोइस हो, प्रतिनिधि प्रश्न हो।
उनीहरूले बाध्यताले पनि अनि जो घरमा बसिराख्नु भएको, जसको रेन्टमा बस्नु भएको छ, उनीहरूले बाध्यताले पनि घरवाला भने, किनकि घरवाला भोलि त निस्केर जा भनेर भनिदिन्छन्।
तारा बास्कोटाले न्यू लेख्नु भएको छ, सायद न्यू सब्जेक्ट लेख्न खोज्नु भयो होला। त्यसै गरी म्याक्सिमम् कमेन्ट्सहरू पोजिटिभ आइरहेको छ, किनभने गहन विषय हो, मैले भन्दै आइरहेको छु। नारायण सापकोटाले हाई गुड लेख्नु भएको छ। त्यसै गरी आनन्द काफ्लेले what's the topic for today भनेर लेख्नु भएको छ, उहाँले सुन्नु भइरहेको होला। हाई सरोज दाई नमस्कार लेख्नु भएको छ बिरोज तामाङ पाखरिनजीले। सबैजनालाई हाई छड्के सलाम बिरोजजी, आनन्दजी। अनि ह्याप्पी सोनाम लोछार लेख्नु भएको छ बिरोज तामाङ पाखरिनजीले। वाह, आज त सोनाम लोछार पनि हो साँच्ची, यो त एउटा मनाउनु पर्ने चाड हो, सबै नेपालीले मनाउनु पर्ने, सबै नेपालीको चाड हो।
यो त हामी सबै नेपालीले त होइन,
सबैले सबैको जात धर्मको सम्मान गरौँ र चाडपर्वहरू मनाउँ, तब नै हामी नेपाली भएको ठहरिन्छ होइन।
हजुर,
क्रिसमस चाहिँ मनाउने अनि लोछार चाहिँ नमनाउने मिल्दैन होइन, इस्टर चाहिँ मनाउने अनि तिज नमनाउने मिल्दैन।
त्यही त भेदभाव हो।
हामी सबैले सबैको चाडपर्व मनाउँ, तर हामी नेपाली हौँ, नेपाली चाडपर्वलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ हामी जहाँ रहे पनि, अनि सेकेन्ड प्रायोरिटीमा अरू पर्दछन् होइन।
हजुर
सो सोनाम लोछार, ह्याप्पी सोनाम लोछार सबै नेपालीलाई सोनाम लोछारको लागि छड्के सलाम। आज कहीँ कार्यक्रमबाट निम्तो आए, म पनि जानको लागि उत्सुक छु, अब निम्तो नै आएन भने त कसरी थाहा पाउनु होइन।
हजुर,
सोनाम लोछार अमेरिकामा पनि केही स्टेटहरूमा पक्कै पनि मनाइन्छ, नेपालमा त धुमधामसँग मनाइन्छ। सोनाम लोछारमा धेरैचोटि टुँडी खेलमा गएर कार्यक्रम सञ्चालन गर्ने, त्यहाँका खानेकुराहरू खाएको पनि मलाई याद छ।
म पनि गएको छु दुई तिनवटा लोसारमा।
टुँडी खेलमा गजब मजा आउँछ लोछारमा है, लोछारमा कहिल्यै बिर्सिनँ। यसपछि अर्को लोछार आउँछ, तमु लोछार गइसक्यो, सोनाम लोछारपछि ग्याल्पो लोछार आउँछ। ग्याल्पो लोछार पनि धुमधामका साथ मनाइन्छ। सबै समुदायहरूले, शेर्पा समुदायहरूले अझ बढी यसलाई उत्सुकताका साथ मनाउनुहुन्छ। हामीले सबैको सबैको चाडपर्व जात धर्मलाई उत्तिकै सम्मान गरौँ। वेल, अरू पनि मेसेज छ। गुणराज लुइटेलज्यू जो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, उहाँले एउटा कार्यक्रम पनि राख्दै हुनुहुन्छ भोलि मिनर्वामा, 5 बजे, किनभने उहाँहरूले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो विषयमा छलफल गर्नको लागि एउटा कार्यक्रम राख्दै हुनुहुन्छ। पुरानो संस्था छ पत्रकारहरूको 11 वर्षदेखि, सो त्यो संस्थाको उहाँ एउटा पदमा आसीन व्यक्ति हुनुहुन्छ। गुणराज लुइटेलले ह्याप्पी बर्थडे डियर सरोज भाइ लेख्नु भएको छ, मेरो बर्थडे विस गर्नुभएको छ, नाइस टपिक लेख्नु भएको छ। दिग्गज व्यक्तिहरू जसले बुझ्नुहुन्छ यो टपिकलाई, उहाँहरू सबैले यसलाई गहन र उठाउन लायक टपिक लेख्नु भएको छ।
म
जस्तै गुणराज लुइटेल जस्तो व्यक्तिले, कृष्ण धारावासी जस्तो व्यक्तिले राम्रो टपिक, राम्रो विषयवस्तु लेखिरहनु भएको छ।
यहाँ
त्यसै गरी रेन्टिङ होम, उहाँको पनि म विषय राखौँ गुणराज लुइटेलज्यूको।
म भन्न यहाँ सुन्नु, एउटा नेपालीकोमा अर्को नेपाली आएर रुममा रेन्टमा बस्नु भनेको घरवालालाई सपोर्ट हो, तर घरवालाले चाहिँ नेपालीलाई अर्को रेन्टमा बस्नेलाई हेल्प भने होइन, किनकि उसले एपार्टमेन्ट पनि लिन गएर तिर्न सक्छ, गएर बस्न सक्छ होइन।
तपाईँ हजुर हजुर।
तर त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने एउटा घरमा रेन्टमा राखेर चाहिँ हामीले सहयोग गरेको भन्न मिल्छ? काम गर्ने मान्छेलाई तपाईँ आफै भन्नु त, एउटा तपाईँको घरमा काम गर्न मान्छे कुनै पनि मान्छेलाई कामै नपाएर, केही नपाएर, खानै नपाएर यस्तो बसेर त्यसलाई तपाईँले केही गरिदिनु भयो भने त्यो सहयोग भनिन्छ।
एक्ज्याक्टली,
तर पैसाको कारोबार, पैसा चाहिँ पैसाको कारोबारमा सहयोग हुँदैन कहिले पनि, सहुलियत हो,
मा सहयोग हुँदैन, सही कुरा, डेफिनेटली हुँदैन। सहुलियत हुनसक्छ। जस्तै 550 घरको रुम रेन्ट छ भने तपाईँले 450मा दिनुभयो भने त 100 रुपियाँ त उसलाई सहुलियत हो नि, होइन?
हो त्यो सहयोग भन्न मिल्दैन।
त्यसलाई सहयोग र सहुलियत भन्ने बुझ्न पर्यो, होइन?
तर म के भन्छु भने एउटा नेपालीको घरमा अर्को नेपाली आएर बस्दाखेरि चाहिँ घरवालालाई चाहिँ सहयोग, सपोर्टर हो, त्यो ब्याक सपोर्टर हो।
सही कुरा। मोर्गेजको लागि, होइन?
त्यो चाहिँ रेन्ट
वेल, गुणराज लुइटेलज्यूले वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, renting home is a special situation not only for the renter but for the owner. अहिले तपाईँले भने जस्तै लेख्नु भएको छ, renting home is a special situation not only for the renter, रेन्टरको लागि मात्र होइन, बट फर the owner, जो हाउस होल्डर हुनुहुन्छ, ओनर टु।
एकदम एकदम करेक्ट हो। मैले भन्न खोजेको त्यही नै हो यहाँ,
यही कुरा, हजुर, यही कुरा उहाँले व्यक्त गर्नुभएको छ। For Nepalese here in USA, it is a process of building a Nepali society. Good relationship is a ultimate solution. उहाँले लेख्नु भएको छ, रिलेसनसिप गुड हुनु पर्यो, अल्टिमेट सोल्युसन त्यही नै हो।
त्यही नै हो।
गुणराज लुइटेलज्यूले अत्यन्तै सभ्य ढङ्गले, राम्रो ढङ्गले लेख्नु भएको छ।
यहाँ सुन्नु, नेपालमा तपाईँ यहाँ सुन्नु, नेपालमा एउटा रुममा नेपालमा हेर्नु, नेपालमा चाहिँ नि तपाईँको रुममा कसैको घरमा बसेर जथाभावी गरे जस्तो होइन अमेरिकामा।
Thank you so much Gunraj लुइटेलज्यू यो मेसेजको लागि। कृष्ण पराजुलले फेरि फलो गर्नुभएको छ, उहाँ पक्कै घरबेटी हुनुहुन्छ। कहाँ पाइन्छ 350मा जानकारी पाउँ रे रुम रेन्ट? हामीले खास 350 र 450को कुरा गऱ्यौँ, होइन?
मैले भनेको थिएँ, म आजभन्दा 5-6 वर्ष अगाडि 350मा बसेको थिएँ भनेर भनेको थिएँ।
हो, उहाँलाई तपाईँले अफ एयरमा जानकारी गराइदिनु होला कहाँ पाइन्छ, 4-5 वर्ष अगाडिको कुरा हो, उहाँलाई पर्सनली भनिदिनु होला।
र
कृष्ण पराजुलले फलो गरेर अहिले कहाँ पाइन्छ 350मा भन्नुभएको छ।
मैले अर्को कुरा के पनि भनेको थिएँ भने हरेन्डनमा पाउँदैन, सिटी हेरेर फरक पर्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली,
350मा बस्न जाने भने त मनासासतिर जाँदा पनि हुन्छ, अब उमा टेक्सासतिर जाँदा पनि हुन्छ।
हो, पाइन्छ। परशुराम भण्डारी उहाँ हाउस होल्डर हुनुहुन्छ, घरबेटी हुनुहुन्छ। उहाँले चाहिँ ह्याप्पी बर्थडे सरोज भाइ मात्रै लेख्नु भएको छ। आज टपिकको बारेमा उहाँले केही पनि लेख्नु भएको छैन, प्रायः टपिकको बारेमा लेख्नुहुन्थ्यो, आज किन लेख्नु भएन थाहा भएन। परशुराम भण्डारी उहाँले पनि धेरैवटा रुमहरू रेन्टमा लगाउनु भएको छ।
किनकि यो वाद विवाद चाहिँ म तपाईँलाई एउटा के भन्नु,
अरू पनि सुनौँ। गुणराज लुइटेलज्यू ह्याप्पी बर्थडे डियर सरोज भाइ, यो मैले पढिसकेँ। श्याम तिमल सिन्हा लेख्नुहुन्छ, हेलो सरोजजी, नमस्ते फ्रम पाटन नक्खीपोर्ट नेपाल। नेपालबाट श्याम तिमल सिन्हाजीले नक्खीपोर्ट नेपालबाट, पाटनबाट। Thank you Shyamji, उहाँ रेगुलर लिसनर हुनुहुन्छ, भ्युवर हुनुहुन्छ इनेप्लिज डट कमको। भूपेन्द्र नेउपानेले टेक्सासबाट लेख्नु भएको छ। पहिला अब मेसेजकै तपाईँले जवाफ दिनुहोस् कैलाशजी, होइन? हामी समय कम छ हामीसँग, अब भन्दा पनि समय निर्धारित समय सकिसकेछ, टपिक रमाइलो भयो। भूपेन्द्र नेउपाने टेक्सासबाट लेख्नुहुन्छ, ह्याप्पी बर्थडे सरोज दाई, आजको टपिक यहाँ लागू हुँदैन जस्तो लाग्छ टेक्सासमा, टेक्सास अस्टिनको कुरा यहाँ लागू हुँदैन जस्तो लाग्छ। बर्थडेको शुभकामना गर्नुभएकोमा भूपेन्द्र नेउपानेज्यूलाई छड्के सलाम। रेगुलर लिसनर हुनुहुन्छ उहाँ, भ्युवर हुनुहुन्छ नेप्लिज डट कमको। यो कार्यक्रममा एक पक्षीय कुरा सुनियो, म पनि घरमा रेन्टमा बस्छु तर उहाँले भने जस्तो केही पाइनँ। यो टेक्सासको कुरा है। घरवालाले कति
टेक्सासतिर राम्रो छ।
सङ्घर्ष गरेर घर किनेको हुन्छ, त्यो पनि हामीले आत्मसात गर्नुपर्छ र यस्ता प्रतिक्रियाले भोलि नेगेटिभ इफेक्ट पर्न सक्छ। मेरो व्यक्तिगत विचार मात्र हो र सबैलाई एउटै सोच्नु हुँदैन जस्तो लाग्छ। अनि मेरो प्रश्न उहाँ पनि भोलि घर किन्नु भयो भने यस्तै गर्नुहुन्छ? उहाँको प्रश्न। यो टेक्सासको कुरा हो।
यहाँ सुन्नु, मैले सुनेको टेक्ससतिर अरू अरू स्टेटतिर यस्तो छैन।
अघि सुरुमा पनि तपाईँले कुरा राख्नुभयो अरू स्टेटमा छैन भनेर, उहाँले सायद त्यो लाइभ भएन, त्यो सुन्नु भएन होला।
मैले पहिले पनि भनेको थिएँ, त्यतै अरू स्टेटमा त्यस्तो छैन। अरू र म भन्छु, म घर किनेँ, म अमेरिका म किनेँ भने पनि
तपाईँलाई लास्टमा क्वेसन राख्नु भएको छ, यो क्लियर भयो। उहाँ भोलि घर किन्नुभयो भने सपोज तपाईँ किन्न सक्नुहुन्छ, घर किनिरहनु भएको छैन, हामीलाई थाहा छ त्यो कुरा।
म यदि अमेरिकामा भोलि म बसेर यहाँ घर किनेँ भने म त्यस्तो गर्दिनँ, किनकि एकदम किटानकै साथ यो म त किटानकै साथ हो।
हजुर, ओके, किटानका साथ भन्नुहुन्छ आज रेडियोमा र इनेप्लिजमा रेकर्डै भएको छ होइन? रुम रेन्ट कतिमा दिनुहुन्छ तपाईँले घर किन्नुभयो भने अमेरिकामा?
म त्यहाँ मोस्टली म रेन्टै लाउँदिनँ, रेन्टै लाउँदिनँ।
ए, पहिलो कुरा रेन्टै लाउनुहुन्न, पुरै घर आफै लिनुहुन्छ।
यदि मैले घर किनेँ भने म रेन्टै लाउँदिनँ।
अनि त्यत्रो तिनवटा कोठा, कहिलेकाहीँ त बेसमेन्ट भएको घर पनि हुनसक्छ।
रेन्ट म जब घाँटी हेरेर हाड लिने मान्छे हुँ।
हजुर,
मसँग अवकाश छैन भने म हवाईजहाज चढ्दिनँ।
ओके। रुम रेन्टमा लगायो भने मोर्गेजलाई सजिलो हुन्छ नि त, एउटा नेपालीले रेन्ट पाउँछ।
त्यो हेर्नु, त्यति त सहयोग त मैले म रुममै बस्दाखेरि पनि मैले कति नेपालीहरूले रुम नपाएको बेलामा, काम नपाएको बेला मैले आफ्नै रुममा आफ्नै खुवाएर काममा लाएर पठाइदिइरहेको छु नि। मैले उहाँहरूसित पैसा लिएको छैन आजसम्म।
ओके, देव लिम्बू जो हाम्रो रेगुलर लिसनर हुनुहुन्छ, देव लिम्बूजीले लेख्नु भएको छ फेरि, अघि म रेगुलर लिसनर हो भन्नुभएको छ, देव लिम्बूजीलाई छड्के सलाम, सेवारो हे देव लिम्बूजी हौ, सेवारो, 10 औँला जोडेर। वेल, देव लिम्बू लेख्नुहुन्छ, टुडेज डिस्कसन is genuine. मलाई एकदम जेन्युन लाग्यो यो डिस्कस है। Lots of home owner having this issues, धेरै जसो होम ओनरमा यो इस्यु छ भन्नुभएको छ। And I hope this discussion will probably assist them both for owner लेख्नु भएको छ उहाँले, देव लिम्बूजीले। पछाडि मैले देखिनँ मेसेजहरू उहाँको लामो देखिनँ, तर यति लेख्नु भएको छ, जेन्युन लाग्यो उहाँलाई र यो डिस्कस गर्न योग्य इस्यु हो र यसले पक्कै पनि ओनरहरूलाई पनि ढकढक्याउँछ उहाँहरूको ढोका पनि भन्ने देव लिम्बूजीको विचार। के भन्नुहुन्छ देवजीलाई?
हो, अवश्य नै ढकढकाउँछ, किनभने हेर्नु, रुम रेन्टमा बस्ने त मलाई लाग्छ सबै नेपालीहरू अमेरिका फर्स्ट आउँदाखेरि उहाँहरू एपार्टमेन्ट अथवा रुम रेन्टमा बसेकै हुन्छ। र एपार्टमेन्ट रुम रेन्टमा बस्दाखेरि चाहिँ अब पैसा लिए अनुसार बापत चाहिँ त्यो फेसिलिटी पनि दिनुपर्छ।
त्यसै गरी हरि अधिकारीले एनिवे इन्फर्मेटिभ लेख्नु भएको छ, उहाँलाई इन्फर्मेटिभ लाग्यो यो विषय। त्यसै गरी अनुश्रेष्ठ वन्तज्यूलाई ह्याप्पी बर्थडे सरोज भाइ लेख्नु भएको छ, छड्के सलाम।
र अनि अर्को कुरा मलाई चाहिँ जहाँसम्म लाग्छ, जसले चाहिँ अरूलाई चाहिँ जो घरवालाहरूले चाहिँ अलिकति रुममा बस्नेहरूलाई चाहिँ त्यस्तो बिहेभ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ दुःख लाग्छ होला सायद। जसले गर्नुभएको छैन उहाँहरूलाई त केही फरकै पर्दैन।
ओके, राज श्रेष्ठजीको मैले राम्रोसँग बुझिनँ, आइआरएसलाई रिपोर्टिङ गरेको छ कि छैन भनेर लेख्नु भएको छ उहाँले, टेनान्टहरूले चाहिँ भनेर लेख्नु भएको छ राज श्रेष्ठजीले। त्यसै गरी बस्नेत लक्ष्मीजीले युएसएमा बालमा बहालमा भन्न खोज्नु भएको हो, सर्ट फर्ममा बिएल लेख्नु भएको छ। युएसएमा बहालमा बस्दा के के कुरामा ध्यान दिनुपर्छ बताइदिनु न ल भनेर लेख्नु भएको छ बस्नेत लक्ष्मीजीले। बहालमा बस्दा युएसएमा के के कुरामा ध्यान दिनुपर्छ बताइदिनु न भन्नुभएको छ। उहाँलाई तपाईँको विचार मन पर्यो लक्ष्मी बस्नेतजीले। बालमा बस्दा।
हेर्नु, बालमा बस्दाखेरि त अब हेर्नु, रुममा बस्दाखेरि चाहिँ अब जसरी आफूले आफ्नो घरमा बसिन्छ होइन, आफ्नो घर जसरी मान्छेलाई प्यारो लाग्छ त्यसरी नै अर्काको घरमा बस्दाखेरि पनि आफूले आफ्नो घर सोचेर बस्दाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ। र त्यही अनुसारले चाहिँ घरवालाहरूले पनि राम्रो व्यवहार गरोस् होइन, सबै कुराहरू चाहिँ फेसिलिटी दियोस्, त्यही नै हो, अरू के हो।
अघि भूपेन्द्र नेपालीजीले जुन लामो लेख्नु भएको थियो, तपाईँले घर किन्नुभयो भने चाहिँ त्यसो गर्नुहुन्छ कि गर्नुहुन्न भनेर, उहाँ तपाईँको कुरामा कन्भिन्स हुनुभएको छ। टेक्सासबाट राम्रो आन्सर दिनुभयो, खुसी लाग्यो, thank you भनेर भूपेन्द्र नेपालीले पठाउनु भएको छ।
धेरै धेरै धन्यवाद भूपेन्द्रजीलाई।
तपाईँको उत्तर मन पर्यो। विमल बन्नी प्रधान वरिष्ठ चलचित्र निर्देशक, उहाँलाई मैले अन्तर्वार्तामा ल्याउन खोजेको धेरैपल्ट भयो, किन उहाँ आउन खोजिरहनु भएको छैन। उहाँले ह्याप्पी बर्थडे सरोज भाइ, गड ब्लेस you लेख्नु भएको छ। रुम रेन्टको बारेमा केही लेख्नु भएको छैन। बन्नी प्रधानज्यूलाई छड्के सलाम। त्यसै गरी अरू पनि मेसेज छ, श्याम तिमल सिन्हाको this topic is important लेख्नु भएको छ। सो क्यालिफोर्निया स्टेटमा के छ, केही इन्फर्मेसन पाऊँ प्लिज लेख्नु भएको छ श्याम तिमल सिन्हाले। तपाईँलाई त अब रुम रेन्टलको बारेमा इन्फर्मेसन दिनुहोस् भन्न थाल्नुभयो विभिन्न स्टेटबाट, क्यालिफोर्नियाको के छ?
मलाई चाहिँ हेर्नु सबै स्टेटमा चाहिँ म गएको छुइनँ, तर मलाई त मैले भर्जिनियाको कुरा गरेको, तर मलाई अरू अरू स्टेटमा चाहिँ यहाँ भर्जिनियाको जस्तो चाहिँ छैन।
तपाईँले त भर्जिनियाको कुरा गर्दै हुनुहुन्छ होइन? छैन।
अवश्य छैन। र छैन, मोस्टली चाहिँ म एकदम राम्रो घरबेटी बालमा बस्ने को एकदमै राम्रो मिलाउँछ, तर मोस्टली चाहिँ भर्जिनियामा चाहिँ
हेपा प्रवृत्ति छैन, राम्रोसँग मेलमिलाप छ घरबेटी र बहालमा बस्ने बिच। ओके, विमल प्रधान, बनी प्रधानज्यूले पनि वरिष्ठ निर्देशक, जो वरिष्ठ लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, आज सबैजनाले यो टपिकलाई रुचाउनु भएको छ। वरिष्ठ निर्देशक बनी प्रधानज्यूले पनि लेख्नु भएको छ, I am hearing a nice and important topic लेख्नु भएको छ बनी प्रधानज्यूले पनि। उहाँलाई पनि छड्के सलाम गरौँ। तपाईँ चिन्नुहुन्छ, उहाँको फिल्महरू धेरै हेर्नु भएको छ, देउकी त हेर्नु भएको छ पक्कै पनि, होइन हो?
गर्नुहोस्। मैले नेपाली गीत सरी मैले हेरेको छुइनँ होइन, गीतहरू सुन्दैन।
जस भेट्नुभयो भने चिन्नुहुन्छ। म एक दिन उहाँलाई अन्तर्वार्तामा ल्याउँछु। यिनै हुन् टपिकहरू, यिनै हुन् मेसेजहरू, अरू केही मेसेजहरू आएको छैन। सायद धेरैजनालाई प्रभावकारी भयो तपाईँको विचार, किनभने धेरै सङ्ख्यामा अमेरिकामा नेपालीहरू रुम रेन्टमा बस्ने नेपालीहरू हुनुहुन्छ, हाउस होल्डर भन्दा पनि, ओनर भन्दा पनि। तसर्थ किन अमेरिकामा घरबेटी, नेपाली घरबेटी र डेरावाल रुम रेन्टमा बस्ने बिच किचकिच परिरहन्छ भन्ने विषयमा आज मैले तपाईँलाई डेरावालको रूपमा अन्तर्वार्तामा बोलाएँ। म फेरि पनि अन्त्यमा यतिखेर भन्छु, जसले रेडियो ट्युन गर्नुभएको छ, भर्खरै जसले हेर्नुभएको छ nepalese.com live, हामीले घरबेटीलाई पनि ल्याएर दुईजना बिचलाई राख्नुपर्ने थियो र त्यो पनि गरेका हौँ। आज बिहान रेडियोको कार्यक्रम सुरु हुनुभन्दा 15 मिनट अगाडिसम्म पनि म कन्ट्याक्टमा रहँदाखेरि जो आउँछु भन्नुभएको थियो, जसले मलाई हिजो बाचा दिनुभएको थियो, तसर्थ मैले डेरावालको रूपमा तपाईँलाई निम्तो दिएँ, उहाँ आउनु भएन, पाँचौँ व्यक्ति आइदिनु भएन, चारजना व्यक्तिले रिजेक्ट गर्नुभयो र पाँचौँ व्यक्ति पनि नआइदिएपछि आज हामीले टपिकलाई क्यान्सल गर्नुभन्दा कमसेकम डेरावालकै तर्फबाट भए पनि एउटा भोइस जाओस्, किनभने सङ्ख्यात्मक हिसाबले डेरावालहरू ज्यादा पीडित रहेको र डेरावालहरूले धेरै घरहरू एक वर्षमा चेन्ज गर्नुपर्ने बाध्यता घरबेटीको कारणले रहेको र मनमौजी रूपमा घरबेटीहरूले भाडा असुलेको डेरावालबाट र फेसिलिटी त्यो अनुसार नदिएको भन्ने गुनासो सुनेको भएर सिधा कुरा जस्तै गरेर हामीले स्ट्रेट कुरा गरेका हौँ। र तसर्थ घरबेटी नआइदिनु भएकोले गर्दा हामीले घरबेटीको पक्षबाट पनि केही विचार लिउँ भनेर मेसेज गर्नुहोस् हामीलाई भनेर हामीले पटक पटक भन्यौँ र केही मेसेजहरू आए, ती मेसेज मैले राखेँ। तसर्थ यसलाई हामीले ब्यालेन्सकै ढङ्गले लिनुपर्छ र ज्यादा सङ्ख्यामा जो पीडित हुनुहुन्छ, ज्यादा सङ्ख्यामा जसले समस्या भोग्नु भएको छ, हामीले पक्कै पनि सङ्ख्यात्मक हिसाबले उनीहरूकै कुरा राख्नुपर्ने हुन्छ मिडियामा र सुन्नुपर्ने हुन्छ। तर पनि हामीले ब्यालेन्स गर्नको लागि घरबेटीलाई पनि बोलाएका हौँ। पाँचौँ घरबेटी आउँछु भनेर पनि उहाँ आइदिनु भएन, अन्तिम आवरमा पनि फोन रिसिभ नभएपछि कसको के लाग्छ, यो मैले निवेदन गरेँ यहाँहरूलाई जसले लाइभ सुन्नु भएको छ, हेर्नु भएको छ।
यो टपिक चाहिँ घर
र टपिकले पक्कै पनि ध्यान आकर्षण हुन्छ हाउस ओनरहरूको र रुम रेन्टलहरूको, रुममा बस्ने जो रेन्ट गरेर बस्नुहुन्छ डेरावालहरू उहाँहरूको पनि, र कस्तो अनुभव के छ बाँकीका दिनहरूमा पक्कै पनि यो भिडियो रेकर्ड हेरेर मेसेज पास गर्न सक्नुहुन्छ।
यो म तपाईँलाई सरोजी यसमा चाहिँ सबै यसमा हुन्छ, यसमा चाहिँ घरवालालाई पनि राखेको थियो भने सबभन्दा बेस्टै हुन्थ्यो एकदम, किन
कैलाशजी, अब हामी अन्तिममा आइसक्यौँ। हो, चर्काचर्की नै पर्थ्यो यहाँ, रमाइलो पनि हुन्थ्यो, तर सायद त्यही भएर होला मैले भने नि, मैले डेरावाल खोज्न 5जनालाई फोन घुमाउनु परेन, तर घरबेटी खोज्न मैले 5जना गर्दाखेरि पनि उहाँले 4जनालाई रिजेक्ट गर्नुभयो। जो आज एकजना आउँछु भन्नुहुन्थ्यो, म उहाँको नाम मेन्सन गर्दिनँ। उहाँ कार्यक्रम सुरु हुनुभन्दा 15 मिनट अगाडिसम्म पनि उहाँलाई हामीले प्रतीक्षा गऱ्यौँ, नआइदिएपछि हामीले यो टपिकलाई रिमुभ गर्नुभन्दा यो टपिकलाई बरु प्रश्नहरू लिने अनि तपाईँ समक्ष राख्ने हिसाबले यसलाई हामीले कन्टिन्यू गऱ्यौँ। हुनसक्छ यही विषयलाई अर्को दिन हामी फेरि घरबेटी सहित राखेर अझ बृहत पनि बनाउन सक्छौँ। के फरक पर्छ र विभिन्न एङ्गलले हेर्ने हो।
हुन्छ।
समसामयिक विषयहरू कम्युनिटीमा धेरै छन्, त्यस्ता विषयहरू जुन उठाउनु पर्ने हुन्छ ती विषयहरूलाई हामी उठाउन निर्भीकका साथ, निडरताका साथ उठाउँछौँ।
त्यही भन् मौकाको
हामी कसैको झुटो तारिफ गर्दैनौँ, बिना आधार कसैलाई आक्षेप लगाउँदैनौँ। तपाईँका समस्याहरू हामी राख्छौँ। जसरी नेपालमा रवि लामिछानेले न्युज 24 टेलिभिजनमा गजब गर्नुभएको छ, सिधा कुरा जनतासँग, त्यस्तै हामी जनतासँग सिधा कुरा गर्नको लागि रुचाउँछौँ।
जनता
तर त्यसको लागि डेली कार्यक्रम भयो भने अझ बेटर हुन्छ। कम्युनिटीमा टेवा पुगोस्, कम्युनिटीमा नराम्रा गतिविधिहरू भइरहेका छन् अमेरिकामा भने, विशेष गरी अमेरिकाको नेपाली कम्युनिटीमा ती नराम्रा गतिविधिहरूलाई हटाउनुपर्छ र राम्रा व्यक्तिले ठाउँ पाउनुपर्छ। क्लिन व्यक्तिहरूलाई हामी रेडियोमा ल्याउने कोसिस पनि गर्छौँ। कैलाशजी के भन्नुहुन्छ जाँदा जाँदै?
म चाहिँ के भन्छु भने
अरू के सम्झिनुहुन्छ घरबेटीसँगको?
यो त म भन्नु त घरवाला भएको थियो भने चाहिँ राम्रो हुन्थ्यो होइन, गजब हुन्थ्यो।
अझै गजब हुन्थ्यो, तर मैले भने नि, निवेदन गरेँ मैले, 15 मिनट अगाडिसम्म पनि आउँछु भनेर नआइदिएपछि कसको के लाग्छ?
मैले अब कसैको
यो टपिकलाई मैले हटाउन चाहिनँ, तपाईँ निश्चित समयमा आइदिनु भयो।
ठिक छैन। लास्टमा म जाँदा के भन्न चाहन्छु भने कसैले पनि मौकाको फाइदा चाहिँ लिनु हुँदैन। तिर्ने पक्षले र लिने पक्षले दुवै बिच चाहिँ एउटा राम्रो बिहाव, राम्रो व्यवहार मैले लिँदा कति लिँदा ठिक हुन्छ र तिर्ने पक्षले पनि मैले कसरी यसलाई तिर्न सक्छु भन्ने उसले चाहिँ लिँदा राम्रो हुन्छ।
र एउटा घरबेटीले अर्को घरबेटीलाई नभड्काउँ, उसको घरमा कोही भाडामा बस्न आएको छन्, उसले जति पैसामा दिएको छ, बरु धेरैमा दिएको छ भने कम घटाउनतिर सहुलियत गरौँ, तर ज्यादा पैसा लिएर रेन्ट लगा न नभनौँ होइन।
नभड्काउनु, किनकि कम, किनभने अर्को घरवालालाई चाहिँ के अरे तैँले किन यति पैसा लिस् भनेर चाहिँ नभड्काएको, होइन? किनभने तपाईँको घरको तपाईँको इच्छाको कुरा हो नि, अर्काको घरवालाको इच्छा होइन नि त।
त्यस्ता पनि छिमेकी देखियो कि।
अमेरिका भनेको एउटा स्वतन्त्र देश, कसरी
बरु तर बढी लिइरहेको अवस्थामा त सहुलियत गराउन पाए नि होइन अर्कोले, तर त्यसमा बढाउन चाहिँ पाइएन अर्को व्यक्तिले भनेर।
हो त नि, हो त्यो त अवश्य हो। अर्कालाई किन उचाल्ने होइन?
हो
मैले जुन तपाईँले लुगा लाउनु भएको छ त्यो त तपाईँको इच्छाको कुरा नि, यो लुगा मैले किन किनेँ त, मलाई म्याच गरेर नै किनेँ त भनेर भन्नुहुन्छ नि होइन?
हो।
ए मैले तपाईँलाई त्यो तपाईँको लुगा तपाईँले किन लाउने, फ्याल्दै यो लुगा भनेर भने हुन्छ?
र अमेरिकामा जति नेपालीहरू आएका छन् विभिन्न एङ्गलबाट, जुनसुकै विधाबाट होस् होइन, ती नेपालीहरूको अधिकांशको नेपालमा चाहिँ घर भएकै हुन्छ र उनीहरू घरमा बसेर आएका हुन्छन् र यहाँ मात्रै उनीहरू रुम रेन्टमा बस्नुपर्ने बाध्यता हुन्छ।
त्यस्तो नहोस्। हो हो,
यस्तो नसोचौँ कि उनीहरूको कहिले घरै थिएन जीवनमा होइन।
त्यही त भन्दैछु त म। तपाईँ आफै सोच्नु न।
र घरबेटीले पनि यस्तो नसोचौँ कि जिन्दगीमा एउटा घर 30 वर्ष अमेरिकामा बस्नुपर्ने बाध्यतासहित लियो होइन, मर्गेज तिरेर लियो, जिन्दगीमा यही नै हो सब कुछ पनि नसोचौँ घरबेटीले पनि होइन।
म तपाईँलाई एउटा कुरा भन्छु है त, तपाईँको कुरा काटेँ, यहाँ सुन्नु, यहाँ सुन्नु, म तपाईँलाई भन्छु, नेपालबाट अमेरिका आउँदाखेरि सबभन्दा पहिला रुम रेन्ट एउटा रेन्टर हुन्छ होइन? नेपालमै बसेर अमेरिकामा त घर बुकिङ गरेको हुँदैन नि कुनै नेपालीहरूले, हो कि भन्नु त?
एक्ज्याक्टली, एक्ज्याक्टली, त्यो त सम्भवै छैन I think.
आफ्नो घरको सबैलाई माया हुन्छ।
हो
मलाई पनि यो मेरो कपडाको धेरै माया लाग्छ, यो च्यातियो भने मलाई दुःख लाग्छ होइन?
हो।
तर यसलाई कसरी राम्रोसँगले प्रोटेक्ट गर्ने भन्ने कुरा पनि सोच्नुपर्छ, अर्कालाई दबाएर आए।
के घर के डेरा होइन त, ऊ पनि डेरामा बसेको थियो भने नबिर्सौँ आज अमेरिकामा घर किन्दैमा होइन।
हो, त्यो त अवश्य हो।
गाउँमा बस्नु भएको थियो होला, अमेरिकामा एकैचोटि आउनुभयो, घर किन्नुभयो।
नेपालमा एउटा यहाँ सुन्नु, एउटा झुपडी पनि घर हो, उसको लागि बहुत प्यारो हुन्छ।
भन्छन् कतिपयले कि सुदूरपश्चिममा होस् अथवा सुदूरपूर्वमा होस्, सुरुवातमा त अमेरिका भन्दा पनि सुदूरपूर्व सुदूरपश्चिममा बस्ने अथवा उत्तर दक्षिणमा बस्ने धेरै नेपालीहरूको लागि पहिलो अमेरिका त काठमाडौँ नै हुन्छ अरे
त्यो त अवश्य नि। काठमाडौँ नआइकन अमेरिका कसरी आउँछ तपाईँ आफै सोच्नु त।
होइन, पहिलो अमेरिका नि।
इन्डिया जानु पऱ्यो भने त बियर बोर्डर क्रस गरेर चाहिँ दिल्ली जानु पऱ्यो, नत्र काठमाडौँ आउनु परेन।
हो हजुर। ती कुराहरू पनि नबिर्सौँ, काठमाडौँमा को मान्छे कताबाट आएको छ, कस्तो स्वभावको मान्छे हो, कुन हो, र जन्मकुण्डली पनि नपल्टाउँ होइन त घर रुम रेन्टमा दिनको लागि।
त्यो त अवश्य, त्यो त कुण्डली पल्टाउनु हुँदैन,
आधा घन्टा अन्तर्वार्ता लिने पनि मैले सुने कति घरबेटीहरू।
त्यो त अब अवश्य मेरै लाइफमा मैले भोगेको कुरा हो। जब कि ऊ मान्छे आज रेन्टमा के अरे रेन्टमा बसिरहेछ,
गजब भन्नुभयो तपाईँले, जसले तपाईँलाई रेन्टको लागि एउटा इग्नोर गर्नुभयो, तपाईँलाई मिसबिहेभ गर्नुभयो, त्यो व्यक्ति आज घरको मोर्गेज तिर्न नसकेर उहाँ आफै रेन्टमा बसिरहनु भएको छ। तपाईँले अनुभव सेयर गर्नुभयो आज होइन। सो घरबेटी र आगामी दिनमा रेन्टमा बस्ने बिच सुमधुर सम्बन्ध ज्यादा होस्, कम मात्रामा सुमधुर सम्बन्ध देखियौँ हामीले। एउटै घरमा वर्षौँ बिताउन सक्षम हुन् डेरामा बस्ने मानिसहरू पनि, र उनीहरूलाई राम्रोसँग बिहेभ गरून् घरबेटीहरूले पनि। सबैलाई समाज चाहिन्छ, सबैलाई साथीभाइ चाहिन्छ। सरसफाइमा पनि त्यसरी नै रुम रेन्टमा बस्नेहरूले पनि ध्यान दिउँ, आफ्नै घर जस्तो गरेर बसुन् होइन, सद्भावपूर्ण वातावरणमा बसुन् र उनीहरू बिच किचलो नहोस्, यही नै कामना गरौँ हामी।
त्यो त अवश्य दिनुपर्छ नि। किनकि यहाँ सुन्नु, तपाईँले लाउनु भएको कपडालाई धोएर लगाउनु भएन भने, सफा गर्नु भएन भने त्यो कपडाको के अस्तित्व भयो?
एक्ज्याक्टली।
जति त्यो लाखै परोस् करोडै परोस्,
र यो अर्काको ठाउँमा आएको छौँ, अर्काको देशमा आएको छौँ, केही वर्ष अगाडि आएका व्यक्तिले, भर्खर आएका व्यक्तिहरूलाई अत्यन्तै सहयोग गरून्, त्यहाँ चाहिँ सहयोग भन्न मिल्छ, तर पैसा लिएर सहयोग हुँदैन, कहिले पनि हुँदैन।
हो। पैसा लिएर सहयोग हुँदैन कहिले पनि। तपाईँले पसलमा
कसैले त्यो भन्छ भने त्यसमा हामी जाँदैनौँ, त्यो उत्तरलाई हामी स्वीकार्दैनौँ।
त्यो हुँदैन होइन। तपाईँले एउटा रेस्टुरेन्टमा गएर खाना खान जानुभयो भने तपाईँले आफ्नो पेट भर्न जानुहुन्छ पैसा तिरेर होइन, हो कि होइन भन्नु त?
एक्ज्याक्टली। हो
उनीहरूले त एउटा सर्भिस दिएको मात्रै हो,
हो।
हो कि होइन भन्नु त?
पैसा लिएर घरबेटीले, नेपाली घरबेटीले हामीले चाहिँ रुममा राखेर सहयोग गऱ्यौँ भन्नु चाहिँ औचित्य हुँदैन पक्कै पनि, हामी त्यसरी बुझौँ।
सहयोग गरेको त्यो होइन, औचित होइन, त्यो हुँदैन। तपाईँले एउटा भोका नाङ्गालाई चाहिँ उसलाई चाहिँ कपडा लगाइदिनु, खाना दिनुभयो भने
तर नेपालीले घर लिइदिएको हिसाबले नेपालीलाई रुम रेन्टमा लिन चाहिँ सजिलो चाहिँ भएको छ, सहज चाहिँ भएको छ।
बस्न चाहिँ रुम रेन्टमा बस्न सजिलो, किनभने आफ्नो एउटा ल्याङ्ग्वेज भयो, आफ्नो कल्चर रीतिरिवाज सबै मिल्छ, त्यो एकदम धेरै राम्रो कुरा।
हो हजुर।
त्यही भएर त मैले तपाईँलाई भन्छु, भनेको कारण के भने जति सक्दो नेपालीहरूले त म के भन्छु भने घर लिएर आफ्नो राम्रो लिएर आफ्नो कुनै व्यापार बिजनेस गरेर चाहिँ बसेको राम्रो हो।
त्यो भएर यहाँ त कतिपय घरबेटीहरू मैले कस्तो पनि देखेँ भने घरबेटी बा ठिक हुन्छन्, घरबेटी आमै ठिक हुँदैनन्। कतिपय ठाउँमा घरबेटी आमै ठिक हुन्छन्, घरबेटी बा ठिक हुँदैनन्।
त्यो त त्यो
कतिपय ठाउँमा दुइटै ठिक हुन्छन्, कतिपय ठाउँमा दुइटै ठिक हुँदैनन्। त्यस्तो पनि हुँदो रहेछ होइन?
सबैलाई त्यस्तो भन्न मिल्दैन, एउटै उसमा दाँच्न मिल्दैन।
त्यही त।
धेरै पनि राम्रा हुन्छन् होइन।
त्यही हो। अब तपाईँलाई म एउटा कसैको
किसिम किसिमका हुन्छन् होइन। तर नेपालकै मानसिकता चाहिँ बोकेर अमेरिकामा कम्प्लिटली नबसौँ होइन।
त्यो त त्यही म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु।
त्यहाँ यो अर्काको देश हो, अर्काको ठाउँमा आएको छौँ हामी सबै,
म कसैको यहाँ म
अलिकति मानसिकता फराकिलो बनाऊँ होइन, मन फराकिलो बनाऊँ।
कसैको यहाँ सुन्नु, म कसैको घरमा बर्थडेमा गएको थिएँ होइन।
हजुर हजुर,
त्यहाँनिर कसैले पानी युज गरिरहेको थियो होइन। घरवालाले के भन्यो भने कि यत्रो पानी किन युज गरेको भनेर भन्यो क्या।
ए ओके,
अमेरिकामा पानी 10 सेन्ट
ए
त्यस्तो हुन्छ अनि।
कपडा धेरै धोयो भने पनि किन धेरै धोएको होइन, त्यस्ता धेरै कमी कमजोरीहरू घरबेटीहरूको देखिएको छ जुन रेन्टमा बस्ने अधिकांश मानिसहरूले सेयर गर्नुभएको छ।
अँ, हो, हजुर
यति नै कुराकानी गरौँ कैलाशजी, यति इनफ छ। समाजमा रेन्टमा बस्ने व्यक्तिहरूको लागि जो समस्यामा हुनुहुन्छ, पिरोलिरहेको छ समस्याले, र कति घरबेटीहरूका पनि आफ्नो समस्याहरू होलान्, यी दुईटै कुरालाई मध्यनजर राख्दाखेरि तपाईँको विचार सठिक छ।
हजुर,
सठिक नभएको भए यति धेरै मेसेजहरू र यति धेरै पोजिटिभ थिङ्किङहरू मेसेजका रूपमा र यो विषयलाई गहन लिइँदैन थियो होला मानिसले। तसर्थ यो विषय गहन छ र धेरै मानिसहरूले मन पराउनु भएको छ। लब्ध प्रतिष्ठित र वरिष्ठ व्यक्तित्वहरूले पनि आज यो विषयमा हामीलाई eneplis.com live हेरेर फोकस गर्नुभएको छ। उहाँहरू सबैजनालाई र रेडियो ट्युन गर्नुहुने सम्पूर्णलाई, रेडियो जिन्दगी जसले ट्युन गर्नुभएको छ, तपाईँको भ्यालुएबल टाइम अक्सिजन स्वरूप छ र eneplis.com जसले लाइभ हेरिरहनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसमा आगामी दिनमा यस्ता केही कमेन्टहरू समाजमा पक्कै पनि समाजमा भएका घटनाहरूलाई हामीले राख्नुपर्ने छ, यस्ता पनि विषयवस्तुहरू छन् है, नछुटाउनुहोस् भन्नुहुन्छ भने प्लिज मलाई वान लाइन eneplis.comमा कमेन्ट पास गरिदिनुहोस्। म ती समसामयिक विषयहरूलाई समाजमा राख्नेछु, कम्युनिटीभित्र प्रवेश गरेर त्यहाँ भएका राम्रा नराम्रा कुराहरूलाई चिरफार गर्नेछु। रेडियो जिन्दगीबाट हामी मनोरञ्जन मात्र होइन, सूचना पनि प्रवाह गर्छौँ। 5 औँलाको छड्के सलाम, 10 औँला जोडेर नमस्कार। आजलाई सरोज बिदा हुन्छ। कैलाशजी, thank you so much तपाईँको भ्यालुएबल टाइमको लागि।
धन्यवाद। तपाईँले पनि एउटा सानो
तपाईँ आज ड्युटीमा जानुपर्ने थियो अघि नै, तर पनि आफ्नो भ्यालुएबल टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि eneplis.comलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् त बिदा हौँ।
हस् त, बिदा हौँ। Thank you.